मकालु खबरमा स्वागत छ सर यहाँलाई।
हस्, thank you.
यहाँहरूले काठमाडौँको बुढानिलकण्ठमा बुढानिलकण्ठ हेरिटेज होटेल निर्माण गर्दै हुनुहुन्छ, यो कहिलेबाट सञ्चालनमा आउँछ?
आउने जनवरीबाट चाहिँ 2022बाट हामी सञ्चालन गर्दैछौँ।
यो होटलमा कति लगानी छ सर र कसको लगानी छ?
हाम्रो यसमा चाहिँ जम्मा 1 अर्ब 70 करोडको लगानी हो। त्यसमध्येमा 90 करोड चाहिँ ब्याङ्क फाइनेन्सिङ, नेपाल ब्याङ्क चाहिँ लिड ब्याङ्क छ, एसबिआई ब्याङ्क त्यसको सपोर्टिङ ब्याङ्क छ। 70 करोड चाहिँ हाम्रो इक्विटी फाइनेन्सिङ, हाम्रो प्रमोटरहरूको तर्फबाट 70 करोड छ। इन टोटल चाहिँ हाम्रो 1 अर्ब 70 करोडको प्रोजेक्ट हो।
102 कोठा रहने होटलको अब लक्षित ग्राहक चाहिँ कस्तो क्षेत्रका हुन्छन्?
हाम्रो यो लक्षित ग्राहक भने चाहिँ के छ भन्दा आइएनजिओ, एनजिओ, डिप्लोम्याटहरू, यो नेपालमा काम गर्ने, विभिन्न एम्बेसी लेभलमा काम गर्ने, युएन लेभलमा काम गर्ने, यस्तो टाइपका पनि डोमेस्टिक लेभलका अरू नेपालीहरू पनि हाम्रो चाहिँ कस्टमर हुनसक्छ भने विशेष गरेर हामीले चाहिँ के हो भन्दा यो इन्डियन र चाइनिज बढी हुनसक्छ र हाम्रो चाहिँ टार्गेट ग्रुप त्यो हो। त्यसपछि युरोपियन, अमेरिकन, जापानिज त्यस्तो हुन्छ। र जापानिजको लागि भनेर त हामीले के गरेका छौँ भन्दा एउटा 5वटा बेड त्यो जापानिज स्टाइलमै बनाएर र उनीहरूलाई नै फुल फेजमा वर्षै दिनसम्म उनीहरूले त्यसलाई बुक गरेर राख्ने त्यो पनि प्लान गरेका छौँ। नारायण गोपाल चोकबाट 5 किलोमिटर टाढा। कुनै पनि मान्छेहरूलाई अहिले तपाईँको यो पल्युसनबाट, यो इन्भाइरोमेन्ट, ब्याड इन्भाइरोमेन्टबाट चाहिँ बाहिर निस्किनको लागि, बाहिर जानको लागि चाहिँ उसले एउटा त्यस्तो ठाउँ खोजिरहेको छ जहाँ सफा सुग्घर होस्, जङ्गलको परिसर होस्, राम्रोसँग क्लिन ड्रिङ्किङ वाटर होस्, यस्तो ठाउँ खोजिरहेको छ। त्यो चाहिँ बुढानिलकण्ठ हेरिटेज हुन सक्छ र हुनुपर्छ। किनभनेदेखि त्यहाँ पुग्दाखेरि तपाईँको नजिक ठाउँ पिच रोड एराउन्ड 15 मिनट्सको चाहिँ ड्राइभिङ भएको ठाउँमा त्यहाँ पुग्दाखेरि के देखिन्छ भने नुवाकोट पनि जानु पर्दैन, नगरकोट पनि जानु पर्दैन, पोखरा पनि जानु पर्दैन, धुलीखेल पनि जानु पर्दैन, त्यो ठाउँ त्यो हो। त्यसबाट के छ भन्दा तपाईँ त्यसको फिचर्समा काठमाडौँको टोटल सिटी देख्नुहुन्छ। अनि नर्थ साइडमा हेर्नुभयो भने जङ्गल देखिन्छ, इस्ट साइडमा हेऱ्यो भने जङ्गल देख्छ, वेस्ट साइडमा हेऱ्यो भने नि त्यो जङ्गल देख्छ। र त्यहाँबाट हामीले फेरि 5 डेजको ट्रेकिङ रुट छ, जुन ट्रेकिङ रुट चाहिँ कस्तो रुट छ भनेदेखि त्यो ठाउँबाट छ नि जङ्गलै जङ्गल भएर तपाईँको त्यो एरिया चाहिँ 5 डेजको ट्रेकिङ रुट बनाउन सक्छ। त्यो पनि लगभग मोर देन इनफ छ भन्ने मलाई लाग्छ।
शिवपुरी जङ्गलमै बन्छ त्यो।
जङ्गलदेखि लिएर तपाईँको यता तारेभुर, यतापट्टि गएर डाँडा गाउँदेखि लिएर नुवाकोटसम्म जाने चाहिँ त्यसको ट्रेकिङ रुट बन्छ। यसको मतलब कसैले 1 डे लिन सक्छ, कसैले 2 डेज लिन सक्छ, कसैले 3 डेज, कसैले 4 डेज, कसैले 5 डेज, वाट एभर तिनीहरूको चाहिँ वान निड्स अनुसारले चाहिँ तिनीहरूले लिन सक्छ है। अर्को कुरो यसको राम्रो पक्ष के हो भन्दा तपाईँ बुढानिलकण्ठ ओल्ड हेरिटेजमै दर्ता भइसकेको चाहिँ छ मन्दिर, हेर्नुहोस् है। अनि त्यसको सँगसँगै यतापट्टि यो ठुलो क्रिकेट हल पनि बन्दैछ नेपाल सरकारबाट, आजभन्दा 3-4 वर्ष पहिला त्यो चाहिँ एप्रुभ पनि भइसकेको छ। अनि त्यहाँ नजिकै बुढानिलकण्ठ मन्दिर हिन्दूहरूको लागि अथवा इन्डियनहरूको लागि बढी चार्मिङ भएको ठाउँ हो भने स्टिल अहिले धेरै इन्डियनहरू बुढानिलकण्ठ मन्दिरमा आइराख्नु भएको छ होइन। त्यस्तै गरी बुद्धिज्मको लागि तपाईँको आनी गुम्बा भयो, बागद्वार भयो, अब यस्ता ठाउँहरू चाहिँ छ नि, के छ नि बुद्धिस्टहरूको लागि पनि हुने, जेनरल पिपुलको लागि पनि हुने र हिन्दूहरूको लागि पनि हुने, हरेक खालको जात जाति धर्म पेसा लिङ्ग वर्णको मान्छेहरूलाई चाहिँ हुने खालको चाहिँ त्यो ठाउँले पनि। अब फेरि हेर्नु शिवको तपोभूमि हेर्नु, त्यो आफै एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ इनर्जी आजभन्दा 1000-1500 वर्ष पहिला एकदम त्यो चाहिँ नेपालको सबभन्दा राम्रो इनर्जी भएको ठाउँको रूपमा चाहिँ त्यो प्रुफ छ है। त्यसले गर्दा चाहिँ यो ठाउँ अब अत्यन्तै लोकप्रिय छ र हुन्छ। र फेरि अनि हाम्रो होटलको साइज पनि के गरेको छौँ भन्दा एकदम इन्टरनेसनल स्ट्यान्डर्ड मात्रै नभइकन म चाहिँ के भन्ने गर्छु भने इन्टरनेसनल स्ट्यान्डर्ड भने के हो त भन्दा संसारभरि भएको सबभन्दा ठुल्ठुला होटेलले युज गर्ने कुराहरू र त्यो भएको क्वालिटीका कुराहरू चाहिँ रह्यो। हेर्नुहोस् है, हामीसँग बुढानीलकण्ठ हेरिटेजमा के गरेका छौँ भन्दा रुमको साइज पनि ठुल्ठुला छ, सिटीमा भएको भन्दा डबल ठुलो छ। हरेक तल्लामा लिफ्टबाट जान साथमा ठुल्ठुला लबी छ, जुन लबीमा चाहिँ गेस्टहरूले रिल्याक्स गर्न सक्छौँ, गेस्टहरूले चाहिँ इन्जोय गर्न सकिन्छ, त्यहीँबाट चाहिँ टोटल भ्यूहरू हेर्न सक्छ। त्यसले गर्दा अब एउटा रुम 330 को हाराहारीमा छ, अनि इन्टरकनेक्सन भएका रुमहरू छ, अनि त्यसपछि यो लग्जरियस रुमहरू छ, जेनरल इकोनोमी रुमहरू छ। त्यसले गर्दा चाहिँ जम्मा इन टोटल हामीसँग 102 रुम छ। अनि त्यस्तै गरी क्यासिनो छुट्टै बिल्डिङमा छ, अनि कार पोजहरू छ, अनि एराउन्ड 500 क्यापेसिटी भएको चाहिँ पार्टी भेन्यू छ, अनि एकदम टप रुफमा चाहिँ एउटा गार्डन छ जहाँबाट चाहिँ तपाईँको सबै सिटीहरू हेर्न सक्ने एकदम टपमा त्यसरी राखेको छ है। अनि यो एकदम लग्जरियस टाइपले पनि तपाईँको त्यो ठाउँमा जाँदाखेरि मान्छेले फेरि एउटा रियल गाउँ देख्छ, नेपालको रियल गाउँ पनि त्यहीँ देख्न सक्छ भनेदेखि यो चाहिँ हरेक हिसाबले हरेक एङ्गलबाट हेर्दाखेरि यो चाहिँ मलाई लाग्छ राम्रो ठाउँ हो जस्तो लाग्छ।
नेपालमा अहिले पछिल्लो समय अलि अगाडिबाटै विश्वस्तरीय चेन होटलको ब्रान्ड चाहिँ नेपालमा ल्याउने गरिएको छ होइन, त्यसमा लगानी भइरहेको छ, केही होटलहरू हालसालै पनि सञ्चालनमा आएका छन्। तिनीहरूसँगको प्रतिस्पर्धामा खरो उत्रन सक्नुहोला, यहाँलाई कस्तो लाग्छ?
होइन, हामी यस्तो छ, हामी यो चेनमै जानलाई हामीले चाहिँ हाम्रो डिस्कसन भइरहेछ। हामी यो बुढानीलकण्ठ हेरिटेज भोलि फ्रेन्चाइजमै जान्छौँ है, अनि कुनैको एउटा ब्रान्ड लिन्छौँ,
यसैलाई चेनको रूपमा डेभलप गर्ने कि चलिरहेको चेन ब्रान्ड चाहिँ यसलाई?
ब्रान्ड यहाँ ल्याउँछौँ।
ए हजुर।
तर फेरि अर्को कुरो के हुन्छ नि, यो हामीमा अलिकति थोरै कन्फ्युज पनि छ। हाम्रो प्रडक्ट, हाम्रो क्वालिटी, हाम्रो खानाको एउटा डेलिभरी, हाम्रो सबै हस्पिटालिटीदेखि लिएर हाम्रो त्यहाँको इन्भाइरोमेन्ट हेर्नुहोस्, हाम्रो बुढानीलकण्ठ हेरिटेजमा भएको इन्भाइरोमेन्ट त संसारको कुन ठाउँमा पाउनुहुन्छ र? त्यहाँ मात्रै पाउँछौँ नि। शिवले आजभन्दा 1500-1600 वर्ष पहिला चाहिँ छानेको भूमि संसारमा कहाँ छ त? त्यहाँ मात्रै छ नि। त्यही भूमि छान्न पनि त्यही खालको भूमिको लागि पनि त अन्त संसारमा छैन नि। त्यसले गर्दा चाहिँ त्यो हाम्रो होटेलको युनिकनेस भने चाहिँ के हो भने कि कस्तो छ नि, त्यो कुनै चेन ल्याए पनि, कुनै ब्रान्ड ल्याए पनि, कुनै फ्रेन्चाइज गर्यो भने नि त्यो खालको चाहिँ एउटा भूमि आफैले त्यो खालको अरूले पाउन सक्दैन र त्यो ठाउँको इन्जोय तपाईँको अरू देशमा गएर गर्न सक्दैन। अब होटल बिचमा छ, दायाँ र बायाँ खोला छ, खोलाको पनि के छ नि स्प्रिङ वाटर छ, हेर्नुहोस् त्यो वाटर लाइक मिनरल वाटर भने त्यो चाहिँ खोलाको त्यस्तो चाहिँ त्यो चिज तपाईँको अरू देशमा हेर्नुभयो भनेदेखि युरोप, अमेरिकातिर, जापानमा हेर्नुभयो भने हामीले के देख्छौँ भनेदेखि यो आर्टिफिसियल वाटर ल्याएर चाहिँ उनीहरूले खोला बनाएछन्, पानी झारेका छन् होइन, छहरा बनाएछन्, त्यो खालको हिसाबले अगाडि बढाएको छन्। हामी त कस्तो ठाउँमा छौँ भनेदेखि चाहिँ नेचुरल वाटर दिएको छ, स्प्रिङ वाटर त्यहाँ दिएको छ, जे कुरो पनि रियालिटी र फ्याक्टमा छ भनेदेखि त्यो ठाउँै फेला पार्न सक्दैन। पहिलो कुरो त
कोभिड-19को महामारीले विश्व नै एक हिसाबले आतङ्कित भएको, प्रताडित भएको अवस्था छ होइन। यहाँहरूले यही बिचमा फेरि अहिले कोभिडको दोस्रो लहर चाहिँ धेरै देशमा देखिन थालेको छ, मान्छेहरूको आवागमन बन्द हुने, मृत्युको सङ्ख्या बढ्ने जस्तो अवस्था आइपरेको छ होइन। लगभग यही अवस्थामा यहाँहरूको होटल पनि सञ्चालनमा आउँदैछ, कतिको चुनौतीपूर्ण महसुस गर्नुहुन्छ?
जहाँ च्यालेन्ज छ त्यहाँ अपर्च्युनिटी हुन्छ। हेर्नुहोस्, साइन्सले पनि के भन्छ भनेदेखि कुनै पनि रेखा सिधा जाँदैन र यो के हुन्छ नि, दिनपछिको रात आउँछ, रातपछिको दिन आउँछ। यो एकदम ध्रुव सत्य कुरो हो। यो कुनै ठुलो नौलो कुरो नि मैले बोले होइन, यो फ्याक्ट बोलेको। अब यो हामीले अहिले कोभिड-19 को पेन्डामिक टाइम भनिरहेछौँ नि, त्यो अहिले यो टाइममा हामीलाई त्यो फिलिङ आएको छ। हिजो 2072 मा भूकम्प जाँदा अर्थक्वेक हुँदाखेरि यो देश अब खत्तम भयो भनेको थियो, खत्तम भयो भएन। त्यस्तै गरी हरेक 10-15 वर्षमा हामीले थाहा नभएकोहरू नि, कहिलेकाहीँ डायरिया आएको थियो, मलेरिया आयो, हरेक
स्पेनिस फ्लू आयो होइन,
आइरहन्छ। हेर्नुहोस्, आइरहेको थियो, जमानादेखि आइरहेको थियो कि आइरहेको थियो, अब नि आउँछ। किनभने यसले मान्छेलाई मैले के भन्छु भने च्यालेन्जलाई अपर्च्युनिटी ल्याउनु भने के हुन्छ नि, मान्छे सुस्ताएर बस्छ, निदाएर बस्छ, केही नहुँदा। अब मान्छे अहिले हेर्नुहोस्, 10 महिना चाहिँ हामीले यो कोरोना कारणले मान्छे चाहिँ घरमा बस्यो। अब त्यसपछि अब साँच्चै म बाहिर जान पाए कस्तो नै हुन्थ्यो, काम गर्न पाए कस्तो नै हुन्थ्यो, बिजनेस गर्न पाए कस्तो नै हुन्थ्यो, बाहिर विदेश घुम्न पाए कस्तो नै हुन्थ्यो भन्ने मान्छेमा फिलिङ आएको छ एउटा। दोस्रो कुरो, अब जति मान्छे छ नि, अब त गुड अपर्च्युनिटी भन्छु म, किनभने हिजो 10 महिनासम्म मान्छे खुम्चिएर बस्यो, अब सबैलाई भ्याक्सिन आएको छ, भ्याक्सिन लगाइसकेपछि उसलाई कन्फिडेन्ट आएको छ, त्यो कन्फिडेन्टको आधारले अब संसारभरको मान्छे आउँछन्। र फेरि टुरिज्म इयर भनेर नेपालले अब सुरु गर्दैछ नि, अब सुरु गर्नै पर्छ। हेर्नुहोस्, त्यो कारणले पनि धेरै मान्छे आउँछन्। र फेरि अर्को कुरो, जो मान्छे संसारमा छ नि ट्राभल गर्ने हो नि, ऊ ट्राभल गर्छ गर्छ। हेर्नुहोस्, उसलाई पैसा थोरै भएर कुरा धेरै भएर मतलब हुँदैन। कोही मान्छे ट्राभल गर्दैन, उसँग जति पैसा भए ट्राभल गर्दैन, उसको त्यो ह्याबिटै हुँदैन, उसको लाइफै, उसको संस्कार, उसको ह्याबिटै के छ भने ट्राभल गर्ने र नगर्नेको बिच हुन्छ। त्यस कारणले ट्राभल गर्ने मान्छेहरू अब गर्छ। र फेरि गएर अहिले मैले भने नि, हाम्रो होटल भने यो देशको लागि पनि हो, यो देशको मान्छेले they can use it, domestic tourism पनि हामीले गर्छौँ। भनेपछि त अहिले त राइट टाइम छ हाम्रो होटल त। म त यति राइट टाइममा गरेको छु, किनभने बैङ्कको इन्ट्रेस्ट रेट कम छ, बैङ्कले सुविधा दिइरहेछ। हेर्नुहोस्, हाम्रो त कन्स्ट्रक्सनको टाइममा हामी त आजको दिनमा कोभिड-19 नभए भए पनि होटल त अहिले यही अवस्था हुन्थ्यो कि। अब अहिले हामी त कस्तो अवस्थामा छौँ भन्दा कन्स्ट्रक्सनको टाइममा कोभिडले त होला यो कन्स्ट्रक्सनलाई 8-10 महिना चाहिँ काम रोकियो, बिजनेसमा त कहाँ रोकियो त, हामीले सबले फेसिलिटी दिइरहेछ त। भनेपछि त हामी राइट टाइममै छौँ। भनेपछि त यो कोभिड-19 कारणले हामीलाई त असरै गरेको छैन, हामीलाई त अपर्च्युनिटी मात्रै दिइरहेछ।
होटल सञ्चालनको लागि यहाँले अघि भन्नुभयो अन्तर्राष्ट्रिय चेन ब्रान्ड पनि हामी ल्याउने सोचमा छौँ भन्नुभयो नि, तर अब त्यो चेन ब्रान्ड आउनुभन्दा अगाडि यहाँहरूले आफैले सञ्चालन गर्नु पर्यो भने व्यवस्थापन आफ्नै व्यवस्थापनमा सञ्चालन गर्नुहुन्छ होइन?
होइन, हामीले यसो गर्छौँ, यसलाई दुईवटा पार्ट बनाएको छौँ। यो पहिला अहिलेको फेजले चाहिँ कन्स्ट्रक्सनको, इन्टिरियरको, एमइपी भन्छौँ, मेकानिकल, इलेक्ट्रिकल, प्लम्बिङ, र त्यसपछि गएर यो कन्स्ट्रक्सन यो सबै अलमोस्ट डन सकिसकेको छ। अब यो सबै सिद्धिएपछि छ नि, यो सिद्धिएपछि अनि त्यसपछि गएर प्रि ओपनिङको भनेर 4 मन्थ हुन्छ। अनि त्यो 4 मन्थ भइसकेपछि अनि हामीले अपरेसन चाहिँ छ नि, यो यदि हामीले फ्रेन्चाइज अथवा चाहिँ चेन्जमा गयौँ भने, चेन सिस्टममै गयौँ भने पनि के गर्छौँ भने उनीहरूले म्यानेजमेन्ट हामीले ह्यान्डओभर गर्छौँ। होटल हामीले चलाउने होइन, होटल प्रोफेसनल मान्छेहरूले चलाउने हो, प्रोफेसनलहरूले नै दिने हो। त्यो नेपाली हुनसक्छ, विदेशी हुनसक्छ, त्यो एउटा यही पर्टिकुलर यही देशको मान्छेले चलाउने भन्ने कुरो चाहिँ अहिले हामीले इन्डिकेट गरेका छैनौँ। इन्डिकेट गर्न पनि हुँदैन, गर्दा पनि गर्दैनौँ। जो कोहीले पनि चलाउन सक्छ, तर त्यो चाहिँ के हुन्छ भने पर्फेक्टली त्यो प्रोफेसनल होटल बिजनेस चाहिँ लागेको हुन्छ। अहिले पनि हामीले के गरेका छौँ भनेदेखि हामीले यहाँसम्म लेभल ल्याउन नि अथवा चाहिँ फर्स्ट फेजले ल्याउन पनि हामीले के गरेका छौँ भन्दा सबै प्रोफेसनलहरूको टिम राखेका छौँ हामीले। अब इन्जिनियरहरू, आर्किटेक्टहरू, अनि structure engineer, plumbing engineer, electrical engineer, यो एनिमेसन, भिएफएक्स र त्यसलाई 3D बनाउनेदेखि लिएर each and every single thing चाहिँ हामीले के छ भने प्रोफेसनल मान्छेहरू राखेका छौँ। त्यसको साथसाथै हामीले लगभग 25-30 वर्ष होटल व्यवसायमै काम गरेको, अब कोही जिएम भएर, कोही सिइओ भएर, कोही त्यहाँको डिपार्टमेन्ट हेड भएर र कोही इम्प्लोइ भएर, कोही तपाईँको आफैले होटल खोलेर, आफैले होटल चलाएर, आफैले होटलमा सक्सेस भएर, आफ्नै होटल फेलियर भएर, यो यस्ता हरेक खालका चाहिँ छ नि त्यो उसलाई नलेज भएका मान्छेहरूको चाहिँ कन्सल्टेन्ट राखेका छौँ। हरेक खालका मान्छेहरू कन्सल्टेन्ट राखेका छौँ हेर्नुहोस् है। अनि होटेलियर, होटेलकै बिजनेसबाट 22-25 वर्ष काम गरेको मान्छे चाहिँ जिएम राखेका छौँ। त्यस्तै गरी सिएहरूको, चार्टर एकाउन्टेन्टहरूको टिम छ जसले फाइनेन्स कन्ट्रोल गर्छ। अनि यो सबै खालको टिमहरू मिलेर नै यो कम्पोजिसन बनाएको छ। र हरेक तल्ला छ नि, हरेक तल्ला क्वालिटी टेस्ट गरेका छौँ। अब हरेक तल्ला एउटा तल्ला बनाउनु साथै क्वालिटी टेस्ट गरेका छौँ। इन टर्म्स अफ त्यसको स्ट्रेन्थ, त्यसको ब्युटी, त्यसको क्वालिटी, क्वान्टिटी, सब कुराहरू चाहिँ छ नि हामीले चाहिँ टेस्ट गरेर मात्रै अगाडि बढाएको हुन्छौँ। र त्यसले गर्दा होटेल भनेको चाहिँ यो के छ भन्दा सबैभन्दा बढी सेन्सिटिभ चिज, अत्यन्तै के हुनु पर्यो। किनभने हामीले घर बनाउँछौँ नि, हामीले स्कुल बनाउँछौँ, कलेज बनाउँछौँ, हस्पिटल बनाउँछौँ, त्यो भने के रहेछ भनेदेखि यो यही देशको मान्छे, यही एरियाको मान्छे, पर्टिकुलर मान्छेहरूले पढ्ने, यहाँकै रोगीले त्यहाँ उपचार गर्ने। तर हाम्रो यो होटल भने के हो भन्दा त्यो यही देशको मान्छे मात्रै बस्ने होइन, एउटै जात, एउटै धर्म, एउटै पेसा, एउटै लिङ्ग, एउटै वर्णको मान्छे मात्रै बस्ने होइन। त्यहाँ विभिन्न जात, जाति, धर्म, पेसाका मान्छे बस्न सक्छ, विभिन्न एटिच्युडका मान्छे बस्न सक्छ। त्यहाँ अमेरिकन बस्न सक्छन्, युरोपियन बस्न सक्छन्, त्यहाँ जापानिज बस्न सक्छ, नेपाली बस्न सक्छ, कुनै पनि संसारको कुनै पनि मुलुकको मान्छे बस्न सक्छ नि। त्यो बस्ने भनेर चाहिँ के हुन्छ नि, त्यो सबैलाई मिल्ने खालको, उसलाई त्यहाँ आउँदाखेरि त्यहाँ बस्दाखेरि एकदम पिस हुनु पर्यो, कुल फिलिङ हुनु पर्यो, एकदम रिल्याक्स हुनु पर्यो, अब बलियो हुनु पर्यो, इच एन्ड एभ्रिथिङ सबै कुराले चाहिँ उसलाई त्यहाँभित्र छिर्न साथ हस्पिटालिटी कुरो मात्रै होइन कि त्यहाँ सबै इन्भाइरोमेन्टदेखि लिएर त्यहाँको सिचुएसन, त्यहाँको कन्डिसनदेखि लिएर सबै कुरामा चाहिँ उसलाई मनपर्ने खालको वातावरण हुनु पर्यो। भनेपछि त त्यो एकदम टफ छ। एउटै खालको केमिस्ट्री भएको मान्छे त मात्रै संसारमा हुँदैन। हेर्नुहोस्, कसैलाई के कम हुनसक्छ, कसैलाई के बढी चाहिन्छ, त्यो सबै कुराहरू चाहिँ त्यहाँ चाहिँ एभाइलेबल बनाउनु पर्छ र हामीले चाहिँ त्यो बनाएको छौँ।
अहिले कोभिडको कारण मान्छेको क्रय शक्ति, आम्दानी पनि घटेको अवस्था छ होइन सर? यहाँले अघि आन्तरिक पर्यटकलाई पनि हामी लक्षित गर्छौँ भन्नुभयो होइन, आन्तरिक देशभित्रकै पर्यटकहरू पनि त्यहाँ गएर बस्न सक्ने वातावरण बनाउँछौँ भन्नुभयो। अब अहिले चलिरहेका होटलको तुलनामा यहाँहरूको रेट चाहिँ कतिको शुल्क कतिको महँगो अथवा सस्तो, हाम्रो नेपालीहरूले अफोर्ड गर्न सक्छन् कि सक्दैनन् यहाँहरूको सेवालाई?
अब हेर्नुहोस् के छ भन्दा फेरि अर्को चिज के छ भने मैले अघि नै भनिसकेँ, मान्छेको कोभिड-19 कारणले चाहिँ क्रय शक्ति उसो पर्चेजिङ क्यापेसिटी चाहिँ कम छ भन्नुभयो, त्यो कुरो चाहिँ होइन नि। कुरो के छ भने मैले अघि नै भनेँ नि, जो मान्छे संसारभर ट्राभल गर्छ उसले ट्राभल गर्छ गर्छ, उसले पैसा कारण रोक्दैन। जो गर्दैन अरबपति मान्छे पनि ट्राभल गर्दैन। त्यो ह्याबिटको कुरो, उसको लाइफ स्टाइल जिउने कुरो हो नि।
ह्याबिटको कुरा हो।
कोही मान्छे तपाईँको धनी बेसरी हुन साथमा उसले सबै राम्रो चाहिँ लाइफ बिताउँछ भन्ने छैन, कोही गरिब हुँदै नबिताउने नि छैन नि। त्यसले गर्दा त त्यो कुरालाई त्यसले असर गर्दैन। र ट्राभल गर्नकै लागि भनेर धेरै बिग एमाउन्ट चाहिने नि होइन नि, तर उसले चाहिँ त्यसलाई म्यानेज गर्ने हो, उसले गर्छ। अब दोस्रो कुरो ल नेपालीहरूले कति गर्न सक्छ सक्दैन भनेर भन्दाखेरि अहिले तपाईँले डेटा हेर्नुभयो भने नेपालमा चाहिँ अहिले कोभिड-19को बेलामा छ नि मान्छे होटलमा गएर बसेको छ, विदेशीहरू आएको छैन, अहिले नेपालीहरू गएर होटलमा बसेको छ। र त्यसले गर्दा चाहिँ नेपालीहरूमा पैसा होला, गरिब मान्छेहरू छन् है, तर सर्टेन पर्सेन्ट मान्छेहरू यस्ता छन् अहिले 5 स्टार होटलमा गएर बसेका छन्, हेर्नुहोस् है। त्यसले गर्दा चाहिँ त्यो पनि असर गर्दैन। र त्यो बिलो अब भनौँ यदि पर्चेजिङ पावर कम भएको मान्छे, फाइनेन्सियल स्ट्याटस कम भएको मान्छेले अब कहिले पनि कोभिड भयो भने नभयो भने ऊ होटलमा बस्दैन। अनि त्यही लेभल मान्छे हिजो बसिरहेको थियो, आज पनि बस्छ, भोलि पनि बस्छ, कोभिडले पनि केही गर्दैन, अरू केहीले पनि केही गर्दैन। हेर्नुहोस्, त्यसले ठुलो असर गर्दैन।
यहाँहरूको होटलमा कति कर्मचारी नियुक्त गर्नुहुन्छ, राख्नुहुन्छ अथवा प्रत्यक्ष रोजगारी कतिजनालाई सिर्जना गर्छ?
अब हेर्नुहोस्, अहिले चाहिँ मैले हाम्रो त्यो डेटा निकालेको छैन, त्यो डेटा आइसकेको छैन है। त्यो चाहिँ मैले भने नि, यो फर्स्ट फेजमा हामी कन्स्ट्रक्सन र यो मेकानिकल, इलेक्ट्रिकल, प्लम्बिङमा गएको छौँ र इन्टेरियरमा गएको छौँ। यो सिद्धिने बेलामा अनि त्यसपछि गएर अपरेसनको पाटोमा जाने बेलामा चाहिँ अनि हामीले चाहिँ कति यो ठाउँमा चाहिँ जिएम, कति फाइनेन्स, कति हाउसकिपिङ अथवा कति सर्भिस, यो सबै कुराहरू चाहिँ पछि निकालेर अब अपरेसनको बेलामा जान्छौँ, अहिले जान सकेका छैन।
यहाँहरूको होटलको इन्फ्रास्ट्रक्चर जस्तो त्यो भवन लगायतका पूर्वाधार निर्माणको काम चाहिँ स्वदेशी कम्पनीले गरेका छन् कि अथवा विदेशतिरका कम्पनी पनि यहाँ आएछन्?
हाम्रो सबै कुरो छ नि, हाम्रो यहाँकै इन्जिनियर, हाम्रै यहाँकै लेबर, जस्तो मार्बलहरू भनौँ, यस्ता यस्ता चिज चाहिँ इन्डियाबाट आएछन् स्वाभाविकली होइन। नभए हामीले चाहिँ लोकल प्रडक्ट र लोकल मान्छेहरूलाई नै बढी प्रायोरिटी दिएका छौँ। किनभने हेरिटेज भन्ने साथमा छ नि, यसको नामैबाट पनि तपाईँले के बुझ्नु जरुरी छ भने यो हाम्रै देशको चाहिँ उत्पादन बढी खपत होस् र हाम्रै देशको चाहिँ रिसोर्स बढी लगाउनुपर्छ भनेर हामीले चाहिँ हाम्रै स्वदेशी उत्पादन र स्वदेशी कुरालाई नै बढी प्रायोरिटी दिइरहेछौँ।
मैले सुनेअनुसार यहाँहरू प्राइभेट लिमिटेडबाट कम्पनी लिमिटेडतिर जाँदै हुनुहुन्छ, आइपिओ जारी गर्दै हुनुहुन्छ भन्ने कुरा पनि सुन्छु, यो कतिको सत्य हो?
यो सत्य हो। हाम्रो लास्ट एजिएमबाट के गर्यौँ भन्दा हामीले चाहिँ यो प्राइभेट कम्पनीमै दर्ता भएको हो। अब हामी पब्लिक लिमिटेडमा जाने। अब यो के छ भन्दा हामीले कर्पोरेट सिस्टमबाट जाने, कर्पोरेट कल्चरबाट हामीले डेभलप गर्ने र एउटा निश्चित एउटा मिडियम टाइपका मान्छेहरूबाट चाहिँ हामीले यो सञ्चालन गरेका छौँ र यो सारा मान्छेलाई एक्सेस दिनुपर्छ, अब इच्छा राख्ने मान्छेहरूले दिनुपर्छ भनेर आइपिओमा जान चाहिँ अहिले बेला पनि भएको छैन। यो it takes time र त्यो टाइम भएपछि हामी आइपिओमै जान्छौँ र पब्लिक लिमिटेडको लागि चाहिने छ नि सबै कुराहरू चाहिँ अगाडि बढिरहेछ र पब्लिक लिमिटेडकै कन्सेप्टबाट, कर्पोरेट कल्चरबाट नै हामी अगाडि बढ्छौँ।
यो एउटा फेज भयो हेरिटेज 5 स्टारको, बुढानीलकण्ठको होइन। त्यसपछि अन्त पनि यस्तै खालको प्रोजेक्टहरू डेभलप गर्ने अथवा विस्तार।
हामीले अहिले यही टिमले चाहिँ के छ नि, पहिला यो प्रोजेक्ट सिद्ध्यौँ, यो प्रोजेक्टको चाहिँ हेरौँ, यो प्रोजेक्टले कतिको चाहिँ सक्सेस गर्न सक्छ, हामीले बनाएको प्रडक्ट कतिको मार्केटमा बिक्री हुन्छ र हामीले बनाएको प्रडक्टलाई पिपुलले कतिको एक्सेप्ट गर्छ र सबैको सपोर्ट कस्तो रहन्छ, यो हेरेपछि अनि साँच्चै हामी इम्पावर भयौँ, हामीलाई एक्साइटेड भयो र काम गर्नलाई रमाइलो लाग्यो, मजा लाग्यो भनेदेखि हामी अब बिजनेस हो, कुनै पनि ठाउँमा अब मुभ गर्न सक्छौँ, अब आउट अफ काठमाडौँ पनि जान सक्छौँ अथवा अरू प्रदेशहरूमा पनि जान सक्छौँ होइन। तर के छ नि यो प्रोजेक्टको सफलता अथवा उसबाट चाहिँ हामी डिसिजन गर्न सक्छौँ।
बुढानिलकण्ठ हेरिटेजको बारेमा सबै कुरा बताइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.